तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, अपवाद छाड्ने हो भने यो देशमा अदालतले मलाई समयमै न्याय दियो भनेर सायदै कसैले भनेको सुन्न पाइन्छ, बेलैमा न्यायको अनुभूति गरेको सायदै देख्न पाइन्छ। किनकि यो त्यही देश हो जहाँ जवानीलाई बुढ्यौलीले ढपक्कै ढाक्दा समेत मुद्दाले पेशी पाउँदैन, पाइहाले पनि फैसला हुँदैन, फैसला भइहाले पनि बेलैमा कार्यान्वयन हुँदैन। एउटा सामान्य मान्छेको पुरै जीवन न्यायका लागि लड्दा लड्दै सकिन्छ, तर न्यायको अनुभूति गर्न पाउँदैन। यति सुस्त न्याय प्रणाली छ कि वर्षौंपछि फैसला हुन्छ, भएको फैसला पनि कार्यान्वयन हुँदैन र न्याय कागजमा मात्रै सीमित भइदिन्छ। अनि आम नागरिकले कसरी गर्न सक्छन् न्यायको अनुभूति? फैसला कार्यान्वयन निर्देशनालयको तथ्याङ्कले नै भन्छ, यो देशमा अदालतले गरेको 90% फैसला कार्यान्वयन नै हुँदैन। अदालतले दोषी ठहर गरेका मध्ये 1,39,629 अपराधी आज पनि खुल्लम खुल्ला तपाई हाम्रो वरिपरि घुमिरहेका छन्। तर यी अपराधी न समात्नका लागि प्रहरीले सक्रियता देखाउँछ, न अदालतले आदेश कार्यान्वयनका लागि दबाब दिन्छ। अनि कसरी गर्न सक्छन् पीडितले न्यायको अनुभूति? आजको खबर अन्वेषणमा हामी अदालतको 90% फैसला कसरी अलपत्र परेको छ र किन हुँदैन फैसला कार्यान्वयन, त्यसको विशेष खुलासा गर्दैछौँ। अदालतको फैसला कार्यान्वयन नहुँदा कति अपराधीहरूले कसरी उन्मुक्ति पाइरहेका छन् र खुल्लम खुल्ला यही समाजमा कसरी घुमिरहेका छन्। अनुमान गर्नुहोस् त, नेपालमा जेल बाहिर रहेका अपराधीको संख्या कति होला? 10, 20 वा 50 हजार? होइन, अदालतले कैद सजाय सुनाएका 1,39,629 अपराधी जेल बाहिर अर्थात् तपाई हाम्रो वरिपरि घुमिरहेका छन्, यही समाजमा खुल्लम खुल्ला हिँडिरहेका छन्, कैयौँ देशै छाडेर समेत भागिसकेका छन्। कारागार व्यवस्थापन विभागका अनुसार हाल झन्डै 27,000 अपराधी जेलभित्र छन्, तर त्यसको करिब 5 गुणा बढी व्यक्ति जेल बाहिर रहेको सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार यी फरारी कैदीबाट 1,10,880 वर्ष 10 महिना 14 दिन कैद सजाय असुल हुन बाँकी छ, जसमा 2,191 जना विदेशी रहेका छन्। यो तथ्याङ्क विक्रम सम्वत 1990 देखि विक्रम सम्वत 2080 असारसम्मको हो।
अब 100% कार्यान्वयन हुने अवस्था त विविध कारणले विषयवस्तुको जटिलताले पनि कहिलेकाहीँ नहुन सक्छ। तर ओभरअलमा फैसला कार्यान्वयन सम्बन्धित जिल्ला अदालतले गर्दै आउँदाखेरि ती जिल्ला अदालतहरूबाट भइरहेकै अवस्था हुन्छ र यो फैसला कार्यान्वयन निर्देशनालयले हुन नसकेको अवस्थामा जुन किसिमको अनुगमन गर्ने र त्यसलाई ताकेता गर्ने काम गरिरहेको हुन्छ, त्यस अवस्थामा हामीले यहाँ आइसकेका निवेदनहरूलाई पनि फर्छोट गरेको अवस्था लगायत अन्य प्रगति हेर्दाखेरि सन्तोषजनकै मानिरहेछौँ।
जेल बाहिर रहेका अपराधीको संख्या जति छ त्यसको 5 गुणा भन्दा कम अर्थात् 500% भन्दा थोरै व्यक्ति जेलभित्र छन्। यसको सिधा अर्थ हो अदालतले दिएका अधिकांश आदेशहरू कार्यान्वयन भएका छैनन्। जस्तो यो हेर्नुहोस्, अहिलेसम्म देशभर रहेका अदालतहरूले सबै अपराधीहरूलाई गरेर 1,55,670 वर्ष 11 महिना 12 दिन जेल सजाय तोकेको छ, ताकि जेल सजाय भुक्तान भने जम्मा 44,790 वर्ष 28 दिन मात्रै भएको छ। 1,39,629 अपराधीबाट 1,10,880 वर्ष 10 महिना 14 दिन कैद भुक्तान नै हुन सकेको छैन। यसरी कैद भुक्तान नभएका फैसलाहरूमध्ये केही फैसला 30-40 वर्ष पुराना समेत छन्। फरार भएका अपराधीहरूमा समाजकै प्रतिष्ठित व्यक्तिहरू समेत रहेको फैसला कार्यान्वयन निर्देशनालयले जनाएको छ, जो यही समाजमा खुल्लम खुल्ला हिँडिरहेका छन् भने कैयौँ अदालतको आदेशपछि विदेश समेत फरार भएका छन्।
अब एउटा चाहिँ व्यक्तिगत सरोकारका फैसलाहरू छन् होइन, त्यसमा चाहिँ व्यक्तिको आफ्नो नागरिक अधिकार लगायत अन्य कुनै हक अधिकार उल्लङ्घन भएर त्यो हकको पुनर्स्थापना गराउनको लागि सम्बन्धित जिल्ला अदालतबाटै कार्यान्वयन गराउनु पर्ने हुन्छ। व्यक्तिको सम्पत्ति अनि लगायत अन्य अधिकारका कुराहरू, त्यसमा त्यहाँको स्थानीय वातावरणले पनि प्रभाव पारेको हुनसक्छ। जस्तो सम्पत्ति अर्काको भोगचलनमा छ, त्यो चाहिँ कुनै व्यक्तिले पाउने भयो भने त्यो कब्जाबाट उठाएर ल्याउनलाई अलिकति अप्ठ्यारो हुन्छ।
यसरी फरार भएका अपराधीलाई समात्न प्रहरीले सक्रियता देखाएको छैन। स्वयं अदालतले समेत आफ्नो फैसला कार्यान्वयन गराउन ताकेता गरेको छैन। अदालतले तोकेको 19 अर्ब 38 करोड जरिवाना अझै उठेन। नेपालका अदालतहरूले अहिलेसम्म विभिन्न कसुरका मुद्दामा फैसला गर्ने क्रममा आरोपीहरूमाथि 21 अर्ब 69 करोड 86 लाख 83 हजार 27 रुपियाँ जरिवाना तोकेका छन्। तर यति ठूलो रकम मध्ये जम्मा 2 अर्ब 31 करोड 69 लाख 66 हजार 301 रुपियाँ मात्रै असुल भएको छ। अर्थात् जरिवाना तोकेको मध्ये 89.33% फैसला कार्यान्वयन भएको छैन। 19 अर्ब 38 करोड 17 लाख 16 हजार 726 रुपियाँ अझै उठेको छैन। हेर्नुहोस् कुन अदालतबाट कति रकम असुल्न बाँकी। काठमाडौँ जिल्ला अदालत 8 अर्ब 98 करोड 46 लाख 72 हजार 796 रुपियाँ। पर्सा जिल्ला अदालत 97 करोड 64 लाख 63 हजार 44 रुपियाँ। ललितपुर जिल्ला अदालत 78 करोड 45 लाख 77 हजार 693 रुपियाँ। काभ्रे प्लान्चोक जिल्ला अदालत 68 करोड 19 हजार 502 रुपियाँ। सिन्धुपाल्चोक जिल्ला अदालत 60 करोड 6 लाख 29 हजार 167 रुपियाँ। झापा जिल्ला अदालत 49 करोड 33 लाख 97 हजार 553 रुपियाँ। रूपन्देही जिल्ला अदालत 47 करोड 45 लाख 93 हजार 335 रुपियाँ। सुनसरी जिल्ला अदालत 47 करोड 19 लाख 75 हजार 880 रुपियाँ। स्याङ्जा जिल्ला अदालत 45 करोड 52 लाख 86 हजार 118 रुपियाँ। कास्की जिल्ला अदालत 40 करोड 35 लाख 72 हजार 964 रुपियाँ। गोर्खा जिल्ला अदालत 35 करोड 90 लाख 27 हजार 624 रुपियाँ। मकवानपुर जिल्ला अदालत 33 करोड 48 लाख 37 हजार 38 रुपियाँ। सर्लाही जिल्ला अदालत 30 करोड 98 लाख 6 हजार 177 रुपियाँ। भक्तपुर जिल्ला अदालत 25 करोड 34 लाख 96 हजार 400 रुपियाँ। रामेछाप जिल्ला अदालत 22 करोड 14 लाख 30 हजार 629 रुपियाँ। अदालतको आदेश बमोजिम 20 करोड भन्दा माथिको जरिवाना असुल उपर हुन नसकेको विवरण हो यो। सबै अदालतले दिएको आदेश अनुसार 19 अर्ब 38 करोड 17 लाख 16 हजार 726 रुपियाँ अझै उठ्न बाँकी छ। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार कैदतर्फ अदालतले दिएको फैसला मध्ये जम्मा 28.77% मात्रै कार्यान्वयन भएको छ। यस्तै जरिवानातर्फ 10.67% मात्रै कार्यान्वयन भएको छ। यो तथ्याङ्कले के प्रश्न देखाउँछ भने अदालतबाट हुने फैसला कार्यान्वयनको अवस्था अत्यन्त निराशाजनक छ। पीडितले न्यायको अनुभूति गर्न अझै पाइरहेका छैनन्। पीडितको पक्षमा अदालतबाट फैसला भए पनि अझै उनीहरूले न्यायको अनुभूति गर्न पाइरहेका छैनन्। अदालत मात्रै एउटा त्यस्तो थलो हो जसलाई आम नागरिकले आफ्नै बाबुलाई भन्दा बढी विश्वास गर्छन् र आमालाई भन्दा ज्यादा भरोसा गर्छन्। त्यसैले आफ्नो बाबुले थिचो मिचो गरे भने पनि न्याय खोज्न नागरिक अदालतको शरणमा पुग्छन्। तर अदालतले गरेको फैसला नै कार्यान्वयन नभएपछि अब नागरिक न्याय खोज्न कहाँ जाने? पीडितले न्यायको अनुभूति कसरी गर्ने? कहिलेसम्म न्याय कागजमा मात्रै सीमित हुने र अपराधीहरूले यसै गरी उन्मुक्ति पाइरहने हो? आखिर किन हुँदैन अदालतको फैसला कार्यान्वयन? किन यति टिठ लाग्दो बनिरहेको छ देशको न्याय प्रणाली? त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी अदालतको 90% फैसलाहरू कसरी अलपत्र परिरहेका छन् र किन हुँदैनन् कार्यान्वयन, त्यसको खुलासा गरिरहेका छौँ। बरु वनवास गएको राम फर्किन भ्याउला, तर यहाँ त्यही समयमा अदालत गएको एउटा नागरिक घर फर्किन सक्दैन, किनकि यहाँ अदालतले बेलामा फैसला गरिदिँदैन, गरिहाले पनि कार्यान्वयन बेलामा हुँदैन। मान्छे सिद्धिन्छ तर उसको मुद्दा सिद्धिँदैन। बल्ल तल्ल वर्षौंपछि मुद्दाको फैसला हुन्छ तर कार्यान्वयन हुँदैन। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार नेपालमा 90% भन्दा बढी फैसलाहरू कार्यान्वयन नै नभई अलपत्र अवस्थामा छन्। आखिर के कारणले हुँदैन अदालतको फैसला कार्यान्वयन? हेर्नुहोस् यो रिपोर्टमा।
आम नागरिकको अन्तिम भरोसाको केन्द्र हो न्यायालय। पीडित, शोषित र अन्यायमा परेकालाई न्याय दिलाउने थलो हो अदालत। तर यही अदालतले गरेका 1 लाख भन्दा धेरै फैसला कार्यान्वयन नै भएका छैनन्। जेल सजाय तोकिएका 29,151वटा मुद्दा कार्यान्वयनविहीन भएका छन्। अदालतले सजाय तोकेर पनि 1,39,629 अपराधी फरार छन्। यस्तै देशभरका अदालतहरूले अहिलेसम्म विभिन्न मुद्दामा दोषीहरूलाई 21 अर्ब 69 करोड 86 लाख 83 हजार 27 रुपियाँ जरिवाना तोकेका छन्। तर यस्ता दोषीबाट असुली चाहिँ जम्मा 2 अर्ब 31 करोड 69 लाख 66 हजार 301 रुपियाँ मात्रै भएको छ। अर्थात् जरिवाना तिर्नु भनेर अदालतले गरेका फैसलामध्ये 90% भन्दा धेरै फैसला कार्यान्वयनविहीन अवस्थामा छन्। यस्तै अदालतले विभिन्न मुद्दामा परेका निवेदनमध्ये 22,525वटा फैसला गरेको छ। तर कार्यान्वयन भने जम्मा 1,635वटा मुद्दाको मात्रै भएको छ। 20,890 फैसला कार्यान्वयनविहीन अवस्थामा छन्। अर्थात् 92.74% फैसला अलपत्र छन्। यस्तै देशभरका अदालतहरूले विभिन्न मुद्दामा राज्य पक्ष र पीडकले पीडितलाई 13 करोड 55 लाख 32 हजार 244 रुपियाँ राहत तथा क्षतिपूर्ति बापत दिनु भनेर आदेश दिएको छ। तर अहिलेसम्म जम्मा 69,11,529 रुपियाँ पीडितले राज्य र पीडकबाट क्षतिपूर्ति पाएका छन्। 12 करोड 86 लाख 20 हजार 715 रुपियाँ अझै पीडितले क्षतिपूर्ति पाएका छैनन्। अर्थात् 94.90% फैसला कार्यान्वयनविहीन छ। यी तथ्याङ्कका अनुसार अदालतले दिएको फैसलामध्ये औसतमा 90% भन्दा धेरै फैसला कार्यान्वयन नै भएका छैनन्। अदालतले आदेश दिए पनि पीडितले न्याय पाएका छैनन्। आखिर किन हुँदैनन् जनताले भरोसा गरेको न्यायालयबाट भएको फैसला कार्यान्वयन? फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता सरोजराज रेग्मी भन्छन्, राज्यका अन्य निकायबाट सहयोग भएन, प्रहरी प्रशासनले आवश्यक समन्वय गरेनन्, त्यसै कारणले फैसला कार्यान्वयन गर्न समस्या भयो।
उदासीन अब उहाँहरूको तर्फबाट त हामीले कसरी भन्न सक्छौँ र उदासीन कि के भन्ने कुरो छुट्टै विश्लेषण गर्ने कुरा हो। कारण हुनु पर्थ्यो, जस्तो सहज रूपमा हुन सक्ने विषय पनि, जस्तो कुनै निर्णय बदर भएर कुनै व्यक्तिको हकमा केही निर्णय गरिदिनु पर्ने छ भने त्यो निर्णय नगरेर अड्काइराखेको अवस्था छ भने त्यो उदासीनता नै मान्नु पर्यो। तर जस्तो निर्देशनात्मक आदेशमा वातावरणीय न्यायसँग सम्बन्धित विषय होला अथवा अरू सार्वजनिक हितको सामाजिक सुरक्षाका विषयहरू पनि हुन्छन्, त्यस्ता विषयहरूमा सरकारले प्रयास गर्दा गर्दै पनि नभएको हुनसक्छ। तर जति हाम्रो अपेक्षा छ यसलाई चाहिँ प्राथमिकतामा राखेर तदारुकताका साथ गर्न पर्ने कुराहरूमा नगरेको अवस्था पनि हुनसक्छ। त्यस अर्थमा ढिलाइ भएको हो भने त्यसलाई त उदासीनता पनि मान्नु पर्यो।
फैसला कार्यान्वयन निर्देशनालयले लगाएको यो आरोप स्वीकार्न प्रहरी तयार छैन। आफूहरूले सकेको सहयोग गरेको दावी गर्छ प्रहरी। तर पूर्व प्रहरी अधिकारीहरू, राजनीतिक दलका नेताहरू र प्रहरीकै संरक्षणमा अपराधी लुक्ने र भाग्ने गरेको बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार अदालत र प्रहरीबीच समन्वय नहुँदा, नेता र प्रहरीबाटै संरक्षण हुँदा अदालतको कैयौँ फैसला कार्यान्वयन हुन सकेको छैन। यसमा सबै दोषी रहेको उनको भनाइ छ। अझै कमिसनको चक्करमा अदालतले गर्ने अन्यायका कारण पनि फैसलाको कार्यान्वयन हुन मुस्किल परिरहेको छ।
एउटा कारण त के छ भनेपछि जुन नेपालको जुन डाटाबेस छ नि, त्यो डाटाबेसमा समस्या छ। व्यक्ति यो हो भनेर तपाईँको भेरिफाई गर्न पनि त्यति सजिलो छैन, नम्बर एक कुरा। किनकि अस्ति मात्रै पनि पुलिसले एउटा समस्या झेलेको छ डक्टरमा, होइन? यो डाटाबेसमा एउटा ठुलो समस्या छ, नम्बर एक। र अर्को ठुलो समस्या के छ भनेपछि किन हामीहरू पनि प्रहरी हुँदाखेरि जिल्ला अदालतदेखि हामीहरू सर्वोच्चसम्म गएर छलफल गरेको यो इस्युमा त्यहाँ पुरस्कार राशि पाउँछ 25% होइन? त्यो 25% जसले समातेर लिएर जाने हो, जो पाउनुपर्छ त्यसले तिरे बाबतको 25% पाउने हो नि त। त्यो 25% पाउने जुन निकायले समातेर लिएर जाने उसले पाउने हो। तर यहाँ समस्या के छ भनेपछि त्यो 25%को आधा अदालतले खाइन्छ कि, अदालतले खाइन्छ त्यहाँ। त्यसले गर्दा के छ भनेपछि त्यो हुन थालेपछि यो फेयर देखिन्न कि यो कुरा चाहिँ जसले काम गरेको त्यसले पाउनु पर्ने पुरस्कार होइन, त्यसले काम नपाएर जो बसी बसी जसले के पनि गरेको छैन उसले चाहिँ पुरस्कार खाइदिँदा के हुन्छ भनेपछि काम गर्ने मान्छे हतोत्साहित हुन्छ नि त।
कानुनविदहरूका अनुसार कानुन मिच्ने प्रवृत्ति सबैतिर हाबी हुँदा अदालतका आदेशहरू अलपत्र पर्ने क्रम बढ्दै गएको छ। नेपालमा पहिलो कुरा फैसला नै निकै लामो प्रक्रियासहित गरिन्छ। दोस्रो, अदालतसँग आफ्नै पुलिस छैन। तेस्रो, कानुन मिच्ने र आफ्नालाई जोगाउन खोज्ने प्रवृत्ति हाबी छ। यही कारण अदालतका फैसलाहरू कार्यान्वयन नहुने गरेको कानुनविदहरूको तर्क छ।
अब अदालतको फैसला कार्यान्वयन निर्देशिका यस्तो कल्पना नगरौँ र त्यस्तो देशमा अदालतको फैसला कार्यान्वयन हुँदैन जुन देशमा अदालतको आफ्नै प्रहरी, अदालती प्रहरी, जुडिसियल पुलिस हुँदैन। त्यसैले हामीले यत्रो वर्षदेखि अदालती प्रहरीको व्यवस्था हुनुपर्छ र र मात्रै न्याय कानुनको महसुस हुन्छ, अनुभूति हुन्छ भन्ने माग उठाउँदै आएका छौँ। र अदालती प्रहरीको व्यवस्था नहुनु अदालतको फैसला कार्यान्वयन नहुनुको मुख्य कारण हो।
फरार अपराधीको सङ्ख्या र जरिवाना रकम बढ्दै गएपछि सर्वोच्च अदालतले 2066 सालमा फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरेको थियो। निर्देशनालय गठन भएपछि हरेक अदालतमा फैसला कार्यान्वयन शाखा राखेर फरार अपराधीहरूको सूची तयार पार्ने गरिएको छ। त्यही दण्ड र जरिवानाको सूचीको आधारमा प्रहरीले फरार अपराधीको खोजी गर्ने गरेको छ। तर अझै पनि अदालतका 90% भन्दा धेरै फैसला कार्यान्वयनविहीन छन्।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा अदालतको 90% फैसला अलपत्र पर्दा कसरी अपराधीहरूले उन्मुक्ति पाइरहेका छन् र सरकार नै किन गर्दैन अदालतको फैसला कार्यान्वयन, त्यसको खोजी गरिरहेका छौँ। अदालतको आदेश कार्यान्वयन नहुनु भनेको अदालतको अपमान गर्नु सरह हो, तर यो काम स्वयं सरकारले गरिराखेको छ। व्यक्तिवादी मुद्दा भएका फैसला कार्यान्वयन नगरेर मात्र होइन, सार्वजनिक सरोकारका विषयमा दिएका आदेश समेत सरकार कार्यान्वयन गर्दैन। सरकारका नाममा अहिलेसम्म 200 बढी आदेश भएका छन्, तर कार्यान्वयन जम्मा 3% मात्रै भएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
पीडितले न्याय पाएको महसुस तब गर्छ जब अदालतको फैसला कार्यान्वयन हुन्छ। तर यहाँ अदालतका झन्डै 90% फैसला कार्यान्वयनविहीन देखिन्छ, अर्थात् न्याय कागजमा मात्रै सीमित भएको छ। अदालतको फैसला अटेर गर्नेमा व्यक्तिहरू मात्रै छैनन्, स्वयं सरकार पनि अदालतको आदेश कार्यान्वयनमा उदासीन देखिएको छ। अदालतले अहिलेसम्म सार्वजनिक महत्त्वका विषयमा सरकारका नाममा 200 बढी आदेश दिएको छ, तर कार्यान्वयन एक दर्जनको पनि भएको छैन। सरकारका नाममा अदालतले दिएको आदेश कार्यान्वयनको अवस्था हेर्ने हो भने अहिलेसम्म जम्मा 3% मात्रै कार्यान्वयन भएको छ। 2078 भदौ 2 गते नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन गर्न राजनीतिक दल सम्बन्धी अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदीय दलमा 40-40% चाहिने प्रचलित कानुन संशोधन गरेर केन्द्रीय समिति वा संसदीय दलमा 20% भए पुग्ने बनाउन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याए। त्यही अध्यादेश अनुसार एमाले र जसपा विभाजन भए, जुन अध्यादेश 2078 जेठ 27 को संवैधानिक इजलासले दिएको आदेश विपरीत थियो। संसद चल्ने उद्देश्यले जारी गरिएको अध्यादेशलाई छदम विधायन मानिन्छ र त्यस प्रकारको अध्यादेशले संवैधानिक वैधता प्राप्त गर्न सक्दैन भनेर फैसला गरेको थियो। तर त्यसलाई कुल्चँदै नितान्त आफ्नो स्वार्थको लागि प्रधानमन्त्री देउवाले संसद अधिवेशन हठात अन्त्य गरेर अध्यादेश ल्याएका थिए। त्यस्तै कोरोना कालमा नागरिकको स्वास्थ्यसँग सम्बन्धित आदेशलाई सरकारले व्यवस्था गर्यो। कोभिड-19 महामारीका बेला 2077 असोज 15 गते सर्वोच्च अदालतले निःशुल्क कोरोना परीक्षण गर्ने व्यवस्था मिलाउन आदेश दिएको थियो। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हक भएको भन्दै सर्वोच्चले सरकारी अस्पतालमा RT-PCR परीक्षणको शुल्क नलिन आदेश दियो। तर सरकार उक्त आदेश कार्यान्वयन गर्नुको सट्टा उल्टै भ्याकेटमा गयो। सर्वोच्चले त अहिलेसम्म कोरोनासँग सम्बन्धित झन्डै 5 दर्जन आदेश उत्प्रेषण जारी गरेको छ। यी आदेशहरू समयमै कार्यान्वयन गरेको भए धेरैले उपचार अभावमा ज्यान गुमाउनु पर्ने थिएन। अक्सिजन मात्रै होइन, आइसोलेसनमा पानी समेत नपाएर नागरिकको अनाहकमा ज्यान जाने थिएन। अदालतको आदेशप्रति सरकारी रवैया कस्तो छ भन्ने बुझ्न कार्यान्वयनका लागि थुप्रेका आदेश परमादेशका फाइलहरूको चाङ हेर्दा पुग्छ। पछिल्लो 10 वर्षको अदालतको कार्यप्रगति हेर्दा फैसला कार्यान्वयन नहुने दर बढिरहेको देखिन्छ। आर्थिक वर्ष 2067-68 मा 181 आदेश जारी भएकोमा 56वटा कार्यान्वयन भएका थिए, जबकि यो आर्थिक वर्ष नै सबैभन्दा बढी आदेश पालना भएको वर्ष हो। त्यस यता हरेक वर्ष फैसलाको लगत 200 भन्दा माथि छ भने कार्यान्वयन हुन बाँकी फैसलाहरू पनि 200 भन्दा तल झर्न सकेका छैनन्। फैसला कार्यान्वयनका प्रवक्ता सरोजराज रेग्मीका अनुसार सार्वजनिक सरोकारका मुद्दामा अदालतबाट भएका कतिपय आदेश कार्यान्वयन गर्न स्रोत खोज्नुपर्ने र कानुन नै बनाउनु पर्ने लगायतका समस्या रहेको उनी बताउँछन्।
निर्देशनात्मक आदेशहरू चाहिँ सर्वोच्च अदालतले नेपाल सरकारको संवैधानिक र कानुनी दायित्वभित्र पर्ने जुन विषयहरू छन् र त्यो बाहेक अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्गत पनि सरकारको राज्यको दायित्वभित्र पर्ने विषयहरूलाई कहिलेकाहीँ राज्यले गर्न नसकेको, नगरिरहेको अथवा उदासीनता भएको अवस्थामा गर भनेर केही मार्गनिर्देशसहित गर्ने कुराहरू हुन्छ। त्यो कुनै चाहिँ तत्काल कार्यान्वयन हुन सक्ने अवस्थाको पनि हुन्छ।
जस्तो निर्णय बदरहरूका विषयहरू चाहिँ उसले उत्प्रेषणबाट बदर गरिदिइसकेपछि तत्काल कार्यान्वयन भइहाल्छ त्यो। तर परमादेशबाट गर्नुपर्ने विषयहरूलाई समय लाग्ने पनि हुनसक्छ। त्यसकारणले अब आवश्यक तयारी, गृह कार्य, कानुनी संरचना, अरू पूर्वाधार सबै बनाउनको लागि सरकारले प्रयासरत गर्दै गर्दा पनि त्यो ढिलो भएको हुनसक्छ। अनि त्यो एउटा सर्टेन स्ट्रक्चरमा नपुगिसकेसम्म चाहिँ हामीले त्यसलाई अब कार्यान्वयन, पूर्ण कार्यान्वयन भयो भन्ने अर्थमा लिन सक्दैनौँ र अनि त्यो चाहिँ कार्यान्वयन भइरहेको अवस्थामा छ भन्ने त्यो अर्थ हुन्छ त्यो।
सरकारले एउटा निर्णय गर्ने, सर्वोच्चले अर्को खालको फैसला दिने र फैसला कार्यान्वयन नहुँदा अदालतको समय मात्र बर्बाद भएको छैन, राज्यको ढुकुटी समेत दुरुपयोग भएको छ। नागरिकहरू आफ्नो हक अधिकार पाउनबाट वञ्चित भएका छन्। आर्थिक वर्ष 2075-76लाई फैसला कार्यान्वयन वर्षको रूपमा घोषणा गरी दण्ड जरिवाना असुलीलाई विशेष अभियानका रूपमा लगिएको पनि थियो। सो वर्ष फैसला कार्यान्वयनका लागि सबै अदालतमा 25,419 लगत भएकोमा 14,474 निवेदन अर्थात् 57% फर्चोट भएका थिए। तर सो वर्ष सर्वोच्चको आदेश परमादेशको जम्मा लगत 246 रहेकोमा 38वटा अर्थात् 15% मात्र फर्चोट भएका छन्। कानुनविदहरू सरकारले नै अदालतको आदेश नटेरेर न्यायालयको अपमान त गरेको छ नै, दण्डहीनता मौलाउने वातावरण समेत तयार गर्दै गएका छन्। कानुनविदहरू भन्छन्, सरकारले नै अदालतको आदेश नटेरेर न्यायालयको अपमान त गरेको छ नै, दण्डहीनता मौलाउने वातावरण समेत तयार गर्दै गएको छ।
फैसला कार्यान्वयनको अवस्था वास्तवमा तपाईँले सोध्नुभयो, यो एकदम दयनीय नै छ। फैसला कार्यान्वयन हुन नसकेको यसको व्यापक गुनासो छ। एकतर्फ फैसला नै कम भएका छन्, अर्कोतर्फ फैसला भइसकेपछि फौजदारी मुद्दामा चाहिँ त फैसला कार्यान्वयन भएको देखिन्छ। जो व्यक्ति पक्राउमा आएका छन्, पक्राउमा आएका व्यक्तिहरू थुनामा राखेर या अन्य कुनै कुरा भएको देखिन्छ। तर त्यो बाहेक विशेष गरी देवानी मुद्दामा फैसला कार्यान्वयनको अवस्था काली लाग्दछ। यसले अदालतप्रतिको जन आस्था जुन छ नि त्यसलाई धक्का पुर्याउँछ, त्यसलाई असर गर्छ। त्यसैले फैसला कार्यान्वयन हुनु र फैसला कार्यान्वयन गर्नु भनेको अदालतको जनास्था वृद्धि गर्नु पनि हो। जस्तो जुन व्यक्तिले न्याय पाएको छ, अदालतबाट न्याय पाएको छ, त्यो कागजी न्याय मात्रै हुन पुग्यो भने त त्यो त काम लागेन। त्यसैले मलाई कस्तो लाग्दछ भने यो फैसला कार्यान्वयनको अवस्था भनेको आजको अवस्था भनेको त्यति सन्तोषजनक छैन, घाली लाग्दो छ। देवानी मुद्दामा त घाली लाग्दो नै छ, फौजदारी मुद्दामा पनि कैयौँ अवस्थामा फैसला कार्यान्वयन हुन नसकेको हामीले देखेका छौँ। यसले अदालतप्रतिको जनताको जुन विश्वास छ त्यसलाई घटाउने कारणले गर्दाखेरि यसमा तदारुकता हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
वास्तवमा यो बडो संवेदनशील विषय हो, हामीले ध्यानपूर्वक हेर्नुपर्छ। अदालत गरेको फैसला कार्यान्वयन हुँदैन, कार्यान्वयन ढिला हुन्छ भने त्यसलाई दुईटा तिनवटा नकारात्मक सन्देश प्रवाह गराउँछ। एउटा दोषीलाई के छ त, मलाई फैसला भएर गरे पनि म भाग्न सक्छु, कार्यान्वयन हुँदैन, त्यसलाई डिले गर्न सक्छु भन्ने मुद्दामा चाहिँ लेनदेनको मुद्दामा चाहिँ फैसला हार्दाखेरि के भयो, मैले सम्पत्ति चाहिँ लुकाइदिन्छु, त्यसलाई कार्यान्वयन गर्न दिन्न भनेर अदालतको फैसलाको महत्त्व र गाम्भीर्यताको चाहिँ कमजोर हुँदै जान्छ र अदालतप्रतिको आस्था घट्दै जान्छ। जनआस्था अदालतमा घट्नु भनेको कुरा पनि राम्रो पक्ष होइन र सरकारले पनि अदालतको कुरालाई मान्दैन भनेर यो चाहिँ अदालतप्रतिको सरकारको जुन दायित्व जिम्मेवारी छ त्यो पनि घट्दै जान्छ। त्यसलाई अन्ततोगत्वा सर्वोच्च न्यायपालिकाको हैसियत र एउटा चाहिँ सम्मान र मर्यादामा चाहिँ ठुलो आघात पुग्न जान्छ र त्यो पुग्नु अदालतलाई पुग्नु आघात हुनु भनेको चाहिँ हामीले न्याय प्राप्त नगर्नु, सही तरिकाबाट समानता कानुनको कार्यान्वयनमा ठुलो कमजोरी हुने हो, रुल अफ लको धज्जी उड्नु हो। यसले अन्ततोगत्वा समाजलाई राम्रो चाहिँ अन्ततोगत्वा हामी त्यो राम्रो लक्ष्यमा पुग्न सक्दैनौँ।
त्यसो त फैसला कार्यान्वयन सम्बन्धी केन्द्रीय निकायका रूपमा काम गर्ने विभिन्न अदालतको फैसला बमोजिम लागेको दण्ड जरिवाना, कैद र सरकारी बिगो असुल तहसिल गर्ने तथा फैसला बमोजिम बिगो भराउने, चलन चलाउने, बन्डा छुट्याउने एवं पीडितलाई क्षतिपूर्ति भराउने लगायतका कार्यमा सहयोग पुर्याउने र त्यसको अनुगमन गर्ने मातहतका अदालतको फैसला कार्यान्वयनको अनुगमन, निरीक्षण र मूल्याङ्कन तथा निर्देशन दिने जिम्मेवारी निर्देशनालयले पाएको छ। तर कार्यान्वयन पक्ष प्रभावकारी हुन सकेको छैन।
अदालत आम नागरिकको भरोसा हो, पीडितका लागि आशाको दियो हो, तर यही दियोलाई निभाउने काम सरकार आफै गरिराखेको छ। अन्य फैसला कार्यान्वयन गराउन त उदासीनता देखाइरहेको छ नै, आफ्नै नाममा दिएको आदेश समेत अलपत्र बनाएर चुपचाप बसिराखेको छ। अनि कसरी गर्न सक्छन् आम नागरिकले न्यायको अनुभूति? कसरी हुन्छ कानुनी शासनको प्रत्याभूति?
नागरिकले बाबुभन्दा धेरै विश्वास र आमाभन्दा धेरै भरोसा गरेको अदालतका आदेश कार्यान्वयनमा राज्य गम्भीर बनोस्, नत्र यहाँ अपराधीहरूले उन्मुक्ति पाइरहने र पीडितहरू थप पीडामा पिल्सिरहने खतरा बढ्दै जानेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।